नमस्कार साथीहरू, आज वैशाख 8 गते शनिबारको दिन, बिदाको दिन र नेपालको शेयर बजारमा लिस्टेड विभिन्न फाइनेन्सियल सेक्टरहरूले आर्थिक वर्ष 80-81 को तेस्रो त्रैमासिक रिपोर्ट धमाधम प्रकाशन गरिराखेका छन्। त्यही सेक्टर अन्तर्गत बजारमा एकदमै हटकेको रूपमा खेलाडीहरूले उचाल र पधार गर्ने सेक्टर फाइनेन्स सेक्टरको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन फाइनेन्स सेक्टर कुन फन्डामेन्टल टुल्समा अब्बल र सबल देखियो, के बजारमा उचाल पधार गरे जस्तै फाइनेन्सियल सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनेन्स कम्पनीहरू फन्डामेन्टल रूपमा स्ट्रङ छन्, किन यी सेक्टरका कम्पनीहरूलाई बढी उचाल पधार गरिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा वर्तमान अवस्था के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईहरुको महत्त्वपूर्ण समय अबको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा धेरै लगानीकर्ताहरूले मन पराएका सेक्टरमध्ये एउटा फाइनेन्स सेक्टर को आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको छ। यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्था के छ, बजारमा धेरै बढ्ने घट्ने यी सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा कुन कम्पनी कुन इन्डिकेटरमा अब्बल देखिन्छ भन्ने सन्दर्भमा अब हामी जानकारी गराउन गइराखेका छौँ। प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको गोर्खा फाइनान्स जसको 820 रहेछ, त्यस्तै गरी पोखरा फाइनान्स जसले लगातार सर्किट हान्दै 3-4 दिनमै 40-50% रिटर्न दिन सफल भएको यो कम्पनी 520 रहेछ। त्यस्तै गरी एमफिलको 479 रहेछ, आइसिएफसी 498 र गुडविल फाइनान्सको चाहिँ 447.7 रहेछ। यसरी टप 5 प्राइस हाई भएका कम्पनीहरूमध्ये गोर्खा फाइनान्स नम्बर 1 मा पर्दै गर्दा गुडविल चाहिँ पाँचौँ नम्बरमा परेको रहेछ भने सबभन्दा सस्तो प्राइस भएको चाहिँ प्रोग्रेसिभ फाइनान्स रहेछ 314.5, बिएफसी 350, त्यस्तै गरी यो गुहेश्वरी 354, आर रिलायन्सको 359, सेन्ट्रल फाइनान्सको 361 प्राइस रहेछ। प्राइसको आधारमा सबभन्दा महँगो चाहिँ गोर्खा फाइनान्स देखियो भने सस्तो प्रोग्रेसिभ फाइनान्स देखियो। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा सबभन्दा बढी पेड अप क्यापिटल भएको यो कुन कम्पनी देखियो भन्दा MFIL Manjushree finance company limited देखियो, जसको 1,35,15,52,000 भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने आइसिएफसीको 1,18,34,70,000 भन्दा बढी रहेछ। त्यस्तै गरी रिलायन्सको चाहिँ 1,12,14,52,000 रहेछ भने पोखरा फाइनान्सको 1,08,25,56,000 रहेछ। त्यस्तै गरी गुहेश्वरी मर्चेन्टको 1,01,21,76,000 रहेछ। पेड अप क्यापिटलमा सबभन्दा बढी पेड अप क्यापिटल बनाएर सप्लाई हाई भएको कम्पनी कुन देखियो त भन्दाखेरि एमफिल भनेको यो मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड देखियो भने पेड अप क्यापिटल सबभन्दा कम भएको कम्पनीमा चाहिँ मल्टिपर्पज फाइनान्स रहेछ, जसको जम्मा 61 करोड 2 लाख मात्र चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीको आधारमा कम सप्लाई भएको कम्पनी मल्टिपर्पज देखियो र हाम्रो बजारमा सप्लाई कम भएको लो क्याप भएको कम्पनीलाई बढी खेलाउने जुन प्रवृत्ति देखा पर्दै आइराखेको छ त्यसमानेबाट हेर्दाखेरि यो कम्पनी पेड अप क्यापिटलमा एकदमै कम रहेछ भने जानकी फाइनान्स दोस्रोमा रहेछ 69 करोड रहेछ। यसको नेपाल फाइनान्सको चाहिँ 72 भन्दा माथि रहेछ, प्रोग्रेसिभको 84 भन्दा माथि रहेछ भने बेस्ट फाइनान्सको 85 भन्दा माथि पेड अप क्यापिटल रहेछ। अब हामीले हेर्नुपर्ने लगानीकर्ताको आँखाबाट एकदमै महत्त्वपूर्ण इन्डिकेटर चाहिँ रिजर्भ हो। रिजर्भ जुन कम्पनीको धेरै हुन्छ त्यो कम्पनी मजबुत र स्ट्रङ मानिन्छ र त्यस्ता कम्पनीमा लगानी गर्नु जोखिम कम हुन्छ भनेर हामीले बुझ्ने गरेका छौँ। त्यसमा नैबाट हेर्दाखेरि मञ्जुश्री फाइनान्सको चाहिँ 80,76,60,000, 80,76,07,000 भन्दा बढी यसको चाहिँ रिजर्भ रहेछ भने आइसिएफसीको चाहिँ 62 करोड 26 लाख 5 हजार रहेछ। त्यस्तै गरी यो गोर्खा फाइनान्सको 45 करोड 37 लाख 22 हजार भन्दा बढी रहेछ। त्यस्तै गरी गुडविल फाइनान्सको चाहिँ 43 करोड 26 लाख 5 हजार रहेछ भने यता गुहेश्वरी मर्चेन्टको चाहिँ 41 करोड 57 लाख 81 हजार रहेछ। रिजर्भको आधारमा सबभन्दा स्ट्रङ एमफिल देखियो भने सबभन्दा नेगेटिभ रिजर्भ भएको, कमजोर रिजर्भ भएको चाहिँ यो प्रोग्रेसिभ फाइनान्स कम्पनी, जसको रिजर्भै के छ भन्दा 27 करोड 79 लाख 62 हजार नेगेटिभ छ।
जानकी फाइनान्सको पनि नेगेटिभ छ, आरएलएफएल भनेको रिलायन्सको पनि नेगेटिभ छ रिजर्भ, त्यस्तै गरी यो मल्टिपर्पजको पनि नेगेटिभ छ र पोखरा फाइनान्स जो लगातार सर्किट हान्दै अगाडि बढेको कम्पनीको रिजर्भ चाहिँ 17,71,04,000 भन्दा बढी रहेछ भने अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटबाट पनि सबभन्दा स्ट्रङ चाहिँ यो कुन देखियो त भन्दाखेरि सबभन्दा स्ट्रङ चाहिँ एमपीले देखियो, जसले 15,09,88,000 थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। गोर्खा फाइनान्सले कति 5,48,75,000 नाफा गर्दै गर्दा आइसिएफसीले 3,32,75,000 भन्दा बढी नाफा गरेको रहेछ। त्यस्तै गरी श्री इन्भेस्टमेन्ट फाइनान्सले चाहिँ 3,12,16,000 भन्दा बढी नाफा गरेको रहेछ। त्यस्तै गरी मल्टिपर्पजले चाहिँ 1,59,32,000 भन्दा बढी नाफा गरेको रहेछ। नाफामा पनि सबभन्दा अब्बल र सबल चाहिँ यो मन्जुश्री फाइनान्स देखियो भने सबभन्दा कमजोर र नेगेटिभ नाफा गर्नेमा चाहिँ पोखरा फाइनान्स, जो लगातार सर्किट हान्दै 500 भन्दा माथि मूल्य पुगेको यो कम्पनीको फन्डामेन्टल एकदमै कमजोर देखियो। तर खेलाडीहरूले उचालिदिएपछि के लाग्दो रहेछ र कसको, हेर्नुहोस् त्यसको नाफा माइनस कति छ त भन्दा 17,23,94,000 माइनस छ। जानकीको 10 करोडभन्दा बढी माइनस, यो गुडिलको 8 करोडभन्दा बढी माइनस, सेन्ट्रल फाइनान्सको 6 करोडभन्दा बढी माइनस। यस्ता नेगेटिभ नेट प्रफिट भएका कम्पनीमा सबभन्दा कमजोर कुन देखियो त भन्दा पोखरा फाइनान्स देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो। इपिएसबाट हेर्दाखेरि पनि एमपीले राम्रो देखियो, 14.89 यसको अर्निङ पर सेयर रहेछ भने यता गोर्खा फाइनान्सको चाहिँ जो लगातार सर्किट हान्दै 900,000सम्म मूल्य पुगेको यो कम्पनीको इपिएस जम्मा 8.43 छ, जबकि हामीले पढ्ने बेलामा 20 भन्दा माथि इपिएस भएको राम्रो हुन्छ भनेर पढेका छौँ, यसको जम्मा 8.43 छ। त्यस्तै गरी अर्को यो श्री इन्भेस्टमेन्ट फाइनान्सको 4.23 रहेछ, आइसिएफसीको 3.75 रहेछ भने मल्टिपर्पज फाइनान्सको चाहिँ 3.48 रहेछ। इपिएसमा सबभन्दा स्ट्रङ चाहिँ मन्जुश्री देखियो भने सबभन्दा कमजोर नेगेटिभ इपिएस भएको Pokhara finance limited 21.23 negative, Janaki finance 20.97 negative, यो अर्को गुडिल 12.17 नेगेटिभ, नेगेटिभ नेगेटिभ इपिएस भएका यी पाँचवटा कम्पनी एकदमै कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर पी रेसियो। पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको कुन रहेछ त भन्दा यो नेपाल फाइनान्स लिमिटेड, जसको 1837.5 के छ त भन्दा यसको पी रेसियो छ। पी रेसियोमा सबभन्दा खत्तम कम्पनी कुन देखियो त भन्दा एकदमै ओभर भ्यालुड, बजारमा सबभन्दा महँगो प्राइस भएको, एकदमै सट्टेबाज गरिएको, जुवा खेलाइएको कम्पनी कुन देखियो त भन्दा नेपाल फाइनान्स, जसको चाहिँ 1837.5 पी रेसियो छ, जबकि हामीले थ्योरी पढ्ने बेलामा 20 भन्दा माथि पी रेसियो भएको कम्पनी ओभर भ्यालुड हुन्छ भनेर भनिन्छ। त्यस्तै गरी बेस्ट फाइनान्सको 195.53, आइसिएफसीको 132.8, मल्टिपर्पजको 106.26 र यो गोर्खा फाइनान्सको 97.27 पी रेसियो छ। यी पाँचवटै कम्पनी पी रेसियोको इन्डिकेटरबाट हेर्दाखेरि एकदमै ओभर भ्यालुडमा छन्, सट्टेबाजी गरिएको छ भन्ने कुरा देखिन्छ भने नेगेटिभ पी रेसियो भएका कम्पनीमा आरएलएफएल एक नम्बरमा पर्दो रहेछ। यी लगायतका कम्पनीहरूको पी रेसियो नेगेटिभ छ भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा सस्तो कम्पनी अहिले यो गुहेश्वरी मर्चेन्ट देखियो, बिलो 3 रहेछ। बेस्ट फाइनान्सको पनि बिलो 3 रहेछ, एसआइएफसीको पनि बिलो 3 रहेछ, सेन्ट्रल फाइनान्सको पनि बिलो 3 रहेछ भने यो गुडविल फाइनान्सको 3.7 रहेछ। यता ओभर भ्यालुडमा चाहिँ यो जानकी फाइनान्स देखियो, त्यस्तै गरी गोर्खा फाइनान्स, प्रोग्रेसिभ फाइनान्सको चाहिँ ओभर भ्यालुड देखियो भने अर्को आरओईबाट हेर्दाखेरि सबभन्दा बढी आरओई भएको पनि एमपीले रहेछ, मन्जुश्री 9.32, त्यस्तै गरी गोर्खा फाइनान्सको 5.54, एसआइएफसीको 3.17, त्यस्तै गरी यो मल्टिपर्पजको 3.06 र आइसिएफसीको 2.48 देखियो। रिटर्न अन इक्विटीमा पनि मन्जुश्री एक नम्बरमा देखिँदै गर्दाखेरि जानकी फाइनान्सको negative return on equity, Pokhara फाइनान्सको नेगेटिभ, प्रोग्रेसिभ फाइनान्सको नेगेटिभ, यी नेगेटिभ आरओई भएका कम्पनीहरू यिनीहरू देखियो भने आरओईबाट हेर्दाखेरि सबभन्दा बढी आरओई भएको पनि मन्जुश्री नै देखियो 0.77। त्यस्तै गरी अर्को मल्टिपर्पज, गोर्खा, एसआइएफसी, बिएफसी लगायतका कम्पनीहरूको आरओए रिटर्न अन एसेट चाहिँ बढी देखियो भने नेगेटिभ रिटर्न अन एसेट भएको जानकी देखियो, यो पोखरा फाइनान्स, त्यस्तै गरी प्रोग्रेसिभ फाइनान्स लगायतका कम्पनीहरू नेगेटिभ आरओए भएका कम्पनीमा परेका रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब हामी तपाईहरुलाई एनपिएल नन पर्फर्मिङ लोनबाट सबभन्दा कम नन पर्फर्मिङ लोन भएको कम्पनीमा चाहिँ एसआइएफसी भनेको श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी जम्मा 2.55 यसको खराब कर्जा रहेछ। 100 रुपियाँ लगानी गर्दा 2.55 पैसा यसको अहिले डुबेको छ, उठेको छैन भन्ने बुझिन्छ भने मल्टिपर्पजको 3.44 रहेछ, आइसिएफसीको 3.91 रहेछ, मन्जुश्रीको 3.95 रहेछ, बेस्ट फाइनान्सको 4.35 रहेछ। बिलो 5 एनपिएल भएकोमा एक नम्बरमा श्री इन्भेस्टमेन्ट पर्यो भने एबोभ 5मा यो हेर्नुहोस् त गुडविल फाइनान्सको एनपिएल 113 रुपियाँ 98 पैसा, यसको एकदमै खराब कर्जा, एकदमै नाजुक अवस्थामा रहेछ भन्ने कुरा बुझिँदैछ भने यता जानकीको 28.91, गोर्खा फाइनान्स जो लगातार सर्किट हान्दै लगातार बढाउँदै 1000 पुर्याइएको कम्पनीको एनपिएल 14.5 पैसा छ, एकदमै नाजुक छ यसको पनि। त्यसै गरी सेन्ट्रल फाइनान्सको 9.57, प्रोग्रेसिभको 9.34, 5% भन्दा माथि एनपिएल भएका कम्पनीमा लगानी गर्न जोखिम हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। तर नेपालको सेयर बजारलाई एउटा जुवाडे बजार बनाइएको छ, सट्टेबाजीको बजार बनाइएको छ, जसको एनपिएल हाई छ त्यही कम्पनी 1900 को मूल्यमा पुगेको छ। हेर्नुहोस् यो गोर्खा फाइनान्स, यस्तो अवस्था एनपिएलबाट हेर्दाखेरि देखिन्छ भने अब हामीले बुक भ्यालुबाट यसलाई केलाउँदाखेरि बुक भ्यालुमा पनि यही मन्जुश्री फाइनान्स नै एक नम्बरमा पर्न सफल भएको रहेछ, 159.75मा पर्न सफल भएको रहेछ। आइसिएफसी 152.61, त्यस्तै गरी यो गोर्खा फाइनान्स 152.27, त्यस्तै गरी यो गुडविल फाइनान्स 145.72, त्यस्तै गरी गुहेश्वरी चाहिँ 141.08। बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ मन्जुश्री देखियो भने सबभन्दा कमजोर चाहिँ प्रोग्रेसिभ फाइनान्स 67.23, जानकी फाइनान्स 76.94, आरएलएफएल भनेको 98.37, त्यस्तै गरी मल्टिपर्पजको जम्मा 113.77 र पोखरा फाइनान्सको 116.36। बुक भ्यालुमा सबभन्दा कमजोर चाहिँ प्रोग्रेसिभ देखियो भने मन्जुश्री एक नम्बरमा पर्यो। अब हामी सेयर लगानीकर्ताले एकदमै आँखा लगाउनु पर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट हो। बाँड्न मिल्ने नाफालाई हेरेर यी कम्पनीले आउने दिनमा हामी लगानीकर्तालाई कति प्रतिशत डिभिडेन्ड दिन सक्छन्, कति बाँड्न मिल्ने रकम जम्मा गरेर बसेका छन् भन्ने सन्दर्भमा सबभन्दा बढी चाहिँ एसआइएफसी भन्ने कम्पनीको देखियो, जसको 3 अरब 50 करोड 20 लाख 91 हजार। यो गलत होला, यो डेटा गलत छ जस्तो लाग्छ मलाई, किनभने 356.74 डिस्ट्रिब्युएबल इपिएस कुनै पनि कम्पनीको हुँदैन। मेरो लगानीले यस्ता गल्ती बार बार गरिराखेको छ। मेरो लगानीको यो टिमलाई म फेरि पनि यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने यस्ता गल्ती रिपिट गर्दाखेरि मेरो लगानीको जुन गुडविल बजारमा छ त्यो गुडविल खस्कँदै जाने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। यसको यो तथ्याङ्क गलत छ जस्तो लाग्दछ मलाई। त्यस्तै गरी अर्को चाहिँ यो गुडविल फाइनान्स कम्पनीको 20 करोड 68 लाख 39 हजार भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ। एमपिलको चाहिँ 2 करोड 8 लाख 44 हजार भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ भने मल्टिपर्पजको चाहिँ 1 करोड 59 लाख 32 हजार भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ। त्यस्तै गरी गुहेश्वरीको चाहिँ नेगेटिभ डिस्ट्रिब्युएबल प्रफिट रहेछ। यसरी डिस्ट्रिब्युएबल प्रफिटको आधारमा यो एसआइएफसीको डेटा गलत छ। यस मानेबाट हेर्दाखेरि यो गुडविल फाइनान्स कम्पनी सबभन्दा स्ट्रङ देखियो भने नेगेटिभ डिस्ट्रिब्युएबल भएको चाहिँ गोर्खा फाइनान्स कम्पनी लिमिटेड, जोसँग बाँड्न मिल्ने नाफै छैन। माइनस यसको कति छ भन्दा 59 करोड 47 लाख 68 हजार भन्दा बढी नेगेटिभ यसको के छ भन्दा डिस्ट्रिब्युएबल प्रफिट छ। पोखरा फाइनान्सको 45 करोडभन्दा बढी नेगेटिभ यसको डिस्ट्रिब्युएबल प्रफिट छ। प्रोग्रेसिभ फाइनान्सको 40 करोडभन्दा बढी, आरएफएलको यसको 31 करोडभन्दा बढी नेगेटिभ नाफा छ, बीएफसीको पनि नेगेटिभ छ। यसरी सबभन्दा कमजोर डिस्ट्रिब्युएबल प्रफिटमा चाहिँ गोर्खा फाइनान्स देखियो, जसको मार्केट प्राइस सबभन्दा हाइएस्ट छ। ल हेर्नुहोस्, नेपालको सेयर बजारमा फन्डामेन्टलमा सबभन्दा स्ट्रङ चाहिँ मन्जुश्री फाइनान्स कम्पनी देखियो, जसको 479 मार्केट प्राइस। जो सबभन्दा कमजोर फन्डामेन्टलमा देखिराखेको छ त्यसको मार्केट प्राइस चाहिँ 500, 600, 700, 800 पुर्याइएको छ। यस्तो जुवाडे बजार बनाइएको अवस्था देखिन्छ। नियामक निकायले यसप्रति यतातिर अलिकति ध्यान दिने हो कि भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु भने यता डिस्ट्रिब्युएबल इपिएसबाट हेर्दा हामीलाई यो गल्ती हो जस्तो लागिराखेको छ। यो डिस्ट्रिब्युएबल इपिएस यति नहुनुपर्ने यो आशंका लागिराखेको छ, यत्रो हुँदैन। त्यसबाट हेर्दाखेरि यो गोर्खा गुडविल फाइनान्सको सबभन्दा बढी देखियो 21.86। यसले चाहिँ आउने वर्ष लगानीकर्तालाई डिभिडेन्ड वितरण गर्न सक्ने क्यापासिटी लगभग 22% देखियो। डिस्ट्रिब्युटेबल इपिएसबाट सबभन्दा स्ट्रङ कुन देखियो त भन्दा गुडविल फाइनान्स देखियो। त्यस पछाडि यो मल्टिपर्पोज चाहिँ 2.81, मञ्जुश्री 1.54 र यो अर्को चाहिँ गुहेश्वरी चाहिँ माइनस रहेछ। यसरी विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि अब सबभन्दा स्ट्रङ धेरै इन्डिकेटरमा आफूलाई अब्बल र सबल प्रस्तुत रूपमा प्रस्तुत गर्न सफल कम्पनी चाहिँ मञ्जुश्री फाइनान्स कम्पनी मैले तपाईँलाई एक नम्बरमा अवगत गराउन चाहेँ। त्यसै गरी दोस्रोमा चाहिँ आइसिएफसी देखियो। धेरै इन्डिकेटर मैले आफूलाई अब्बल बनाउन सफल भएको छ, तर लगानीको दृष्टिकोणबाट हेर्दाखेरि केही इन्डिकेटरमा गोर्खा फाइनान्स राम्रो छ, तर लगानीको दृष्टिकोणबाट हेर्दा गोर्खा फाइनान्स त्यति राम्रो देखिएन भने अर्को गुडविल फाइनान्स कम्पनी र एसआइएफसी अलि फन्डामेन्टल रूपमा स्ट्रङ देखियो भने सबभन्दा कमजोर चाहिँ कुन देखियो त भन्दाखेरि सबभन्दा कमजोर चाहिँ यो पोखरा फाइनान्स, त्यस्तै गरी जानकी फाइनान्स, नेपाल फाइनान्स लगायतका कम्पनीहरू फन्डामेन्टल रूपमा एकदमै कमजोर देखिए भन्ने कुरा अवगत गराइसकेपछि यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट फाइनान्स सेक्टरको सेन्टिमेन्टलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दै गर्दा यो सेन्टिमेन्ट, यसको सेन्टिमेन्ट चाहिँ ग्रिडीमा रहेछ। ग्रिडी 62.28मा। फन्डामेन्टलको अवस्था त्यस्तो छ, तर बजारमा सबभन्दा बढी ग्रिडी भएका सेक्टर चाहिँ यो देखिँदैछ, फाइनान्स कम्पनी, फाइनान्स सेक्टर देखिँदैछ। लगानीकर्ता यो सेक्टरका कम्पनीप्रति आक्रामक रूपमा लगानी गरिराखेका छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने अब हामीले फाइनान्स सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा फाइनान्स सेक्टर मजाले अप ट्रेन्डमा गइराखेको छ। यसले यहाँबाट यहाँको हाई चुम्यो अनि फेरि यहाँ आएर यो ट्रेन्ड लाइन जुन प्यारलल च्यानल हामीले खिचेका छौँ यहाँ सपोर्ट लियो, माथि गयो। त्यस पछाडि फेरि अब यो ट्रेन्ड लाइनसम्म आउने हो कि जस्तो अवस्था देखिएको छ। त्योभन्दा अगाडि फेबोनासीको यो जुन यहाँबाट तलबाट तानेको यो जो लोबाट तानेर यो हाईमा फेबोनासीको सपोर्ट तान्दाखेरि 0.236 भनेको एउटा स्ट्रङ सपोर्ट हुनसक्छ। त्यहाँभन्दा तल गयो भने डाउन ट्रेन्डमा जान सक्छ, तर त्यहीँबाट फर्कन पनि सक्ने सम्भावना रहन्छ। यसबाट हेर्दाखेरि आउने हप्ता यहीँबाट फर्क्यो भने फेरि फाइनान्स सेक्टरले चाहिँ यो पहिलाको हाईलाई चुम्दै अर्को हाई बनाउनतर्फ लम्कने छ भन्ने मलाई लाग्दछ। र यो प्यारलल च्यानलबाट तानेर हेर्दाखेरि यो लो, यो लो र यो हाईहरूलाई तानेर हेर्दाखेरि अब प्यारलल च्यानल पनि यो जुन फाइनान्स सेक्टरको सपोर्ट छ 1940देखि 1890तिरको सपोर्टबाटै फाइनान्स सेक्टर फर्किनुपर्छ जस्तो मलाई लाग्दछ। किनभने अहिलेसम्म डाउ थ्योरीको रुल्स अनुसार यो लो भन्दा यो लो हाई छ, हायर लो छ, यो हाई भन्दा यो हाई हाई छ, यो हाई भन्दा यो हाई हाई छ, हायर हाई छ। अब यो लो भन्दा यो लो माथि नै हुनु पर्यो, हायर लो हुनु पर्यो र अब त्यस पछाडि जाने हाई यसलाई टपेर यो जुन अहिलेको रेसिस्टेन्ट छ 2090देखि 2135तिरको रेसिस्टेन्ट यसलाई ब्रेकआउट गरेर अर्को हाई बनाउन जान सक्ने सम्भावना रहन्छ। यो रेसिस्टेन्ट कतातिरको छ त भन्दा यतातिरको छ, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट र सपोर्टको एरिया छ। त्यसगरी यता सपोर्ट, यो सपोर्ट छ यहाँ, त्यसपछि यहाँ सपोर्ट रेसिस्टेन्ट, यहाँ सपोर्ट रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ रेसिस्टेन्ट छ अनि सपोर्ट छ, यहाँ रेसिस्टेन्ट छ, यहाँ सपोर्ट रेसिस्टेन्टको एरिया फाइनान्स सेक्टरको लागि के हुन्छ त भन्दा अब स्ट्रङ सपोर्ट हुन्छ। 1890देखि 1940को एरिया स्ट्रङ सपोर्ट हुन्छ। त्यहीँनिर यो फेबोनासीको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट 0.382 1895तिर पर्दो रहेछ। यदि 0.236लाई तोडेर तल झऱ्यो भने फाइनान्स सेक्टर यहाँसम्म आएर फेरि हायर हाई हायर लो बनाउँदै फर्कन सक्ने सम्भावना हुन्छ। अब फन्डामेन्टलबाट त फाइनान्स सेक्टर खतमै देखियो, तर बजारमा लो क्याप भएका कम्पनीहरूलाई अहिलेको नेपालको बजारमा चाहिँ खेलाउने र क्यापिटल गेन खाने, सट्टेबाजी गर्ने जुवाडे प्रवृत्तिको बजार नेपालको सेयर बजार देखिराखेको छ। त्यसकारण यहाँबाट फेरि यो सेक्टरका कम्पनीहरू उचालिने छ भन्ने मलाई लाग्दछ, यहीँबाट फर्किन्छ जस्तो लाग्दछ। अब फाइनान्स सेक्टरको स्ट्रङ सपोर्ट तपाईँले कता देख्नुहोस् त भन्दाखेरि 1940 1890 यो एरिया जुन एरियामा 0.382 पनि पर्दछ। धेरै म्याक्सिममै रिपोर्टका आधारमा फाइनान्स सेक्टर घट्यो भने फेरि 0.618 भनेको 1773 छ, जहाँ क्यान्डलहरूको सपोर्ट 1720देखि 1765मा यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यतातिर रेसिस्टेन्ट, यता सपोर्ट, रेसिस्टेन्टको एरिया एकदमै स्ट्रङ एरिया छ फेरि यो। तर आशा गरौँ यति तल नआउला, किनभने त खेलाडीहरू लागेकै छन् फाइनान्स सेक्टरमा, यहीँबाट फर्केला भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब यो सेक्टरको हामीले पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई क्रस गर्न सफल भएन।
अब यसको घटाइ आयो भने यो बेस लाइन यही सपोर्ट जोनतिर रहेछ, जहाँ यो ट्रेन लाइनको लोअर बेन्ड पनि छ, लोअर लाइन पनि छ। यो प्यारलल च्यानलको यो लाइनबाट अब हामी देख्यौँ यसलाई र यसलाई यहीँ ठोकिएर तल जान सकेन, माथि फर्क्यो। अब पनि यही लाइनमा यो प्यारललको तल्लो लाइनमै सपोर्ट लिएर माथि फर्किन्छ जस्तो मलाई लाग्दछ। पिभोटबाट हेर्दाखेरि, सपोर्ट ट्रेनबाट हेर्दाखेरि सपोर्ट ट्रेनकै लाइनलाई सपोर्ट बनाउन सक्ने सम्भावना रह्यो, किनभने सपोर्ट ट्रेनको लाइन पनि यही सपोर्ट जोनमा पर्न गयो। यस्तो अवस्था देखिन्छ। र यो चुकुलबाट हेर्दाखेरि चुकुलको पनि 1879मा सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्स चाहिँ 2092तिर देखाइराखेको छ। ट्रेन लाइन यसरी तानेको छ। यस्तो अवस्था चुकुलबाट देखिन्छ भने अब म तपाईहरुलाई यो मेरो लगानीको एआई चार्टबाट फाइनान्स सेक्टरको बाई र सेल सपोर्ट रेसिस्टेन्टको अवस्थालाई केलाउँदा यो रेसिस्टेन्टमा ठोकिएर अहिले तल खसेको छ। अब यसले चाहिँ अलिक तलै देखायो सपोर्ट, यता 1690 देखि 1725तिर देखायो, तर यतातिर एकदमै स्ट्रङ सपोर्ट छ, अगाडि नै हामीले बताइसकेका छौँ। एआई चार्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ र एआई चार्टमा एउटा फाइनान्स कम्पनी पनि बाई लिस्टमा परेको रहेछ। यो फाइनान्स कम्पनी, यो रिलायन्स फाइनान्स कम्पनी बाई लिस्टमा परेको रहेछ। किन बाई लिस्टमा परेको रहेछ भन्दा सपोर्टमा आएर मजाका बुलिस क्यान्डलहरू फर्मेसन गर्न थालेको रहेछ, त्यही भएर बाई लिस्टमा पर्यो। र यता भनेको के त भन्दा 340 देखि 350मा किन, 385 देखि 395मा बेच, जसको रिस्क रिवार्ड रेसियो 1 रुपियाँ गुमाउँदा 3 रुपियाँ 50 पैसा कमाउँछस् र 340 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा कति बेला बाई कति बेला सेल, त्यो बाई सेलको रिस्क रिवार्ड रेसियो कति र स्टप लस कति बेला हान्ने भन्ने कुरामा तपाईँलाई कन्फ्युज छ भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्, जहाँबाट तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि, यसको बाई लिस्टमा भएका कम्पनीहरू देखाइसकेपछि अब म फाइनान्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्न गइराखेको छु। फाइनान्स सेक्टरको यो 3200को बुलमा फाइनान्स सेक्टर कतिसम्म 3342.70 को हाई चुम्न सफल भएको रहेछ र अहिलेको बेयरमा कतिसम्म आएको रहेछ त भन्दा 1258.02सम्म आएको रहेछ र फाइनान्स सेक्टर लगभग क्र्यासै भएको रहेछ। किन भन्दा 62.37%ले फाइनान्स सेक्टर बुलबाट तल खस्दाखेरि यति पर्सेन्टेजले खसेको रहेछ र अन्तर्राष्ट्रिय मान्यता अनुसार 60% भन्दा बढी पर्सेन्टेजले कुनै पनि इन्डेक्स खस्छ भने त्यो क्र्यास भएको बुझिन्छ। यो क्र्यास भएर अहिले फेरि मजाले बढ्न सुरु गरेर अप्पर बेन्डभन्दा माथि मन्थमा क्यान्डल पुगेर बन्द दिएको छ। गत महिना पनि बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको रहेछ। अब बेन्ड चाहिँ माथितिर फुक्न सुरु गर्दै गरेको अवस्था देखिन्छ। यसरी यसको खसाइ चाहिँ एकदमै नाजुक तरिकाले खस्या रहेछ र न्युटनको थर्ड ल अनुसार जसरी बल थेचारिन्छ त्यसरी बल माथि उफ्रन सक्ने सम्भावना हुन्छ। अब यो जुन तरिकाले खस्यो त्यही तरिकाले माथि जाने तर्खर पनि गर्दैछ भन्ने कुरा म टेक्निकलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युमले पनि पुरा सपोर्ट गरेको छ, गत महिना पनि सपोर्ट गरेको रहेछ, यो महिना पनि फुल्ली सपोर्ट गरेको छ। अझै 10 दिन यो महिना बित्न बाँकी छ, यो महिना पनि एभरेज लाइनभन्दा माथि भोल्युम पर्ने अवस्था देखिन्छ भने आरएसआईबाट आरएसआई अब लगभग 57तिर मन्थली आरएसआई पुग्न सुरु गरेको रहेछ, तर आरएसआई त्यत्रो 62%ले खस्दा पनि 47 भन्दा तल आएको रहेछ। आरएसआईबाट हेर्दाखेरि एमएसिडीबाट बुलिस क्रसओभर, त्यो पनि जिरो लाइनभन्दा माथि नै यसले बुलिस क्रसओभर गर्दैछ, स्ट्रङ बुल ट्रेन्डमा जान खोज्दैछ। यसले चाहिँ गत महिना नै बुलिस क्रसओभर गरेर यो महिना चाहिँ बार पनि लामो बन्न खोज्दै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेको रहेछ। अब यसको यात्रा 100को हुन सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था स्टोकेस्टिक आरएसआईबाट छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यसमा पैसा इन्फ्लो भइराखेको छ, माथि नै छ मनी फ्लो इन्डेक्सको यो टुल्स। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँबाट मजाले डिस्ट्रिब्युसन भएर अहिले चाहिँ के भइराखेको छ भन्दा अझै पनि डिस्ट्रिब्युसन नै भएको अवस्था देखिन्छ। मन्थबाट हेर्दाखेरि अझै एकुमुलेसन भएको अवस्था देखिँदैन भन्ने कुरा म जानकारी गराउन चाहेँ भने अब हामीले यसलाई विकबाट पनि विश्लेषण गरौँ। विकबाट विश्लेषण गर्दा विकमा चाहिँ यसको डिस्ट्रिब्युसनै भएको रहेछ भन्ने देखिँदैछ त भन्दा यता यो बोलिन्जर बेन्डबाट विकमा हेर्दाखेरि अप्पर बेन्डमा गएर यस्तो प्रकारको नेगेटिभ क्यान्डल फर्मेसन गरेछ अस्तिको दिन, बेरिस क्यान्डल, र अहिले पनि इएमए 5 डेजभन्दा माथि नै छ। भोल्युम पनि त्यति राम्रो परेको रहेछ, नेगेटिभ भोल्युम परेको रहेछ। गत हप्ता फाइनान्स सेक्टर चाहिँ करेक्सनमा आएको थाहै छ तपाईँलाई। यता आरएसआईले यम जस्तो बनाएर खस्न खोजेको हो कि जस्तो देखिन्छ। यस्तो यम बनाइसकेपछि अलिक तलै आएको पनि हामीले देख्छौँ। यतैतिर आउँछ कि अब 60मा सपोर्ट लिएन भने, 60मा सपोर्ट लियो भने फेरि स्ट्रङ माथि जान्छ है, यो कुरा पनि याद गर्नुहोला। अर्को चाहिँ एमएसिडीबाट हेर्दाखेरि विकको एमएसिडी एकदमै स्ट्रङ बुलिसमा छ, किनभने यतातिर हुक बनाएर फेरि माथि उठेको रहेछ। एमएसिडीबाट एकदमै पोजिटिभ छ। स्टोकेस्टिक आरएसआई 94तिर लगभग यो 100को यात्रा तय गर्न सक्छ विकबाट हेर्दाखेरि। त्यता अघि हामीले यो देखाइसक्यौँ अनि यो मनी फ्लो इन्डेक्समा पनि अहिले पैसा त्यसरी इन्फ्लो पनि भएको रहन्छ र डिस्ट्रिब्युसन पनि आउटफ्लो पनि भएको रहन्छ भन्ने कुरा देखिँदैछ भने अब हामीले यसलाई डेबाट पनि विश्लेषण गर्न चाहन्छौँ। डेबाट हेर्दाखेरि वितरण भएको रहेछ भन्ने बुझिन्छ, पैसा बाहिर जाँदैछ, फाइनेन्समा प्रफिट बुक गरिँदैछ भन्ने बुझिँदैछ भने यतातिर यो तपाईँको के भन्दाखेरि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दा एकता एकुमुलेसन भएको थियो, अहिले डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ डेबाट हेर्दाखेरि। अब हामीले बलिन्जर ब्यान्डबाट पनि हेरौँ, डेको बलिन्जर ब्यान्डले अब मिडिल ब्यान्डमा सपोर्ट लिएर फर्किनुपर्छ, मिडिल ब्यान्डमा सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। यो अघिल्लो दिन पनि मिडिल ब्यान्डमै सपोर्ट लिएर माथि यस्तो क्यान्डल बनेको रहेछ, दोस्रो दिनमा पनि मिडिल ब्यान्डै रहेछ, यसभन्दा अगाडि पनि मिडिल ब्यान्डभन्दा तल अलिकति तल आएर मजाको बुलिस क्यान्डलसहित फर्किएको रहेछ। अब मिडिल ब्यान्ड हेर्नुहोस्, मिडिल ब्यान्डलाई तोडेर तल गयो भने फेरि 1864तिर लोवर ब्यान्ड देखिराखेको छ, भोल्युमले साथ छोडेको छ, नेगेटिभ भोल्युम तर एकदमै कम भोल्युम परेको छ। आरएसआई 60 भन्दा तल 55को एरियामा आयो। अब न्युट्रल जोन 50तिरबाट फर्किन सक्ने सम्भावना हुन्छ यदि साँच्चीकै यो फाइनेन्स सेक्टरमा बुल सुरु भएको हो भने। यता एमएसिडीले हुक बनाएर माथि गयो भने एकदमै पोजिटिभ, तर यहाँ अब क्रस गर्छ कि हुक बनाउँछ, बेरिस क्रसओभर गर्यो भने फेरि नेगेटिभ हुनसक्छ, अझै बेरिस क्रसओभर गरेको छैन। त्यस्तै गरी यता स्टोक्यास्टिक आरएसआईले चाहिँ एम प्याटर्न जस्तो बनाएर बेरिस क्रसओभर गरेको अवस्था देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पैसाको फ्लो भइराखेको छ, यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट एकुमुलेसन पछि डिस्ट्रिब्युसन भइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि 1 विकको यो चुकुलबाट होल्डिङ र डिस्ट्रिब्युसन, एकुमुलेसन र डिस्ट्रिब्युसनका कुरा गर्दाखेरि फाइनेन्स सेक्टरमा एनएफएस भनेको नेपाल फाइनेन्स 28 नम्बर ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ, पोखरा फाइनेन्स 39ले, यो नेपाल फाइनेन्स 41ले, त्यसै गरी यो पोखरा फाइनेन्स 43ले, नेपाल फाइनेन्स 17ले। नेपाल फाइनेन्स र पोखरा फाइनेन्स एक हप्तामा सबभन्दा बढी एकुमुलेसन भएको रहेछ भने गोर्खा फाइनेन्स सबभन्दा बढी डिस्ट्रिब्युसन भएको रहेछ, गोर्खा डिस्ट्रिब्युसन। त्यसै गरी पोखरा 81ले डिस्ट्रिब्युसन गरेको रहेछ, गोर्खा 20ले, नेपाल फाइनेन्स चाहिँ 58ले। यसरी हेर्दाखेरि सबभन्दा बढी एकुमुलेसन एक हप्ताको दौरानमा नेपाल फाइनेन्स भएको रहेछ भने पोखरा फाइनेन्स, त्यसपछि सबभन्दा बढी डिस्ट्रिब्युसन चाहिँ गोर्खा फाइनेन्स भएको रहेछ भन्ने कुरा म यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यदि तपाईँले पनि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, चुकुललाई चाहिँ सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको यो फाइनेन्स सेक्टरको फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो हेरिसकेपछि पक्कै पनि तपाईलाई केही न केही फाइदा हुन्छ जस्तो मलाई लाग्दछ। भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही कमेन्टमा लेखेर हामीलाई प्रोत्साहन गर्नको लागि अनुरोध गर्न चाहन्छु र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यो फाइनेन्स सेक्टरको बारेमा बुझ्ने मौका प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।